हाई क्लास स्टुडेन्ट, लगभग आज 10 देखि 12 दिनपछि आज म भिडियो अपलोड गर्न गइरहेको छु, भिडियो बनाउन गइरहेको छु। बिचमा अलिकति मेरो आफ्नै कामको व्यस्तताले भिडियो अपलोड गर्न पाइरहेको थिएन। अब 8.3 को हाम्रो कति एक्सर्साइज नम्बरसम्म थियो, अब त्यो छोडौँ। अब त्यसलाई अब लगभग तपाईँहरू सकाइसक्नुभयो होला। त्यही भएर आज म लोकसको 8.4 को एक्सर्साइजको म आज सुरु गर्छु। यहाँ भनेको छ क्वेसन्स नम्बर 1 मा, do the point 2, 3 and 5, -1 lie in the locus with equation 2x plus 3y equal to 13। यो दुईटा पोइन्ट हैन यो लोकसको इक्वेसनमा पर्छ कि पर्दैन, त्यो चाहिँ हामीले के त प्रुफ गर्नुपर्ने हुन्छ। त्यो हामी पहिला यहाँ लेखौँ। Questions number 1A solution, questions number 1A solution यहाँ लेखौँ। गिभन इक्वेसन लेखौँ। Do the point lies in the equations given equations लेखौँ। Given equation of locus, given equation of locus equal to 2x plus 3y लेखौँ। Given equation of locus 2x plus 3y equal to 13। Now अब हामीले यो पोइन्टहरू चाहिँ के त यहाँ चाहिँ हामीले त्यो गर्नुपर्छ। Now put the point 2, 3, put the point 2, 3 in the equation. हामीले कुन इक्वेसनमा पुट गर्ने त? यो इक्वेसनमा पुट गर्ने। We get अब हाम्रो यो भनेको त यो x हो र y हो है। फर्स्ट एलिमेन्ट हाम्रो के हुन्छ? x को हुन्छ र सेकेन्ड एलिमेन्ट के हुन्छ? y को हुन्छ। त्यसले गर्दाखेरि हाम्रो इक्वेसन के हो त? यो हो 2x plus 3y equal to 13। अब हामीले पुट गरौँ। यो x को भ्यालु हो 2, त 2 into 2 plus 3 into अनि यो 3 चाहिँ कसको भ्यालु त? y को हो। सो 3 इक्वल टु 13। अब कति भयो त? 2 2 जा 4 प्लस 3 3 जा 9 इक्वल टु 13। सो देयरफोर यो 4 र 9 जोड्नु भने कति हुन्छ? 13 इक्वल टु 13। यो दुइटै के भयो त? इक्वल भयो। ट्रु लेखो, which is true, which is true, which is true लेखिदिनुहोस्। TRUE true अथवा सिधै ट्रु लेख्दा नै हुन्छ। Again put the point, again put the point. अब कुन पोइन्ट पुट गर्ने? 5, -1, 5, -1 in the equation we get फेरि हाम्रो इक्वेसन कुन हो त? यही हो, 2x plus 3y equal to 13। 2 को 2 इन्टु x, x को भ्यालु कति हो त? 5 प्लस 3 को 3 इन्टु y, y को एलिमेन्ट कति हो? -1 -1। अब हामीले यसलाई त्यो गरौँ, 5 2 जा 10 प्लस माइनस माइनस 3 3 जा 3 1 जा 3 र इक्वल टु हाम्रो कति हो? 13 हो, इक्वल टु 13। सो देयरफोर यो कति हुन्छ? अब यो 7 इक्वल टु यो कति भयो त? 13। हाम्रो यो पोइन्ट चाहिँ परेन है, यो पोइन्ट चाहिँ यसमा परेन। ए एकैछिन, यो हाम्रो 3y ठिकै छ, यो चाहिँ परेन। सो हामी अब यसलाई के लेखौँ त भन्दाखेरि अब यसलाई हामीले चाहिँ लेखौँ हेन्स, यता गरेर हेन्स। अब कुन पोइन्ट हेर्नु जुन ट्रु हुन्छ यो लेखौँ which is false, which is false. जुन फल्स हुन्छ त्यो लोकसको इक्वेसनमा पर्छ, जुन ट्रु हुन्छ के अरे जुन ट्रु हुन्छ त्यो चाहिँ के त गिभन इक्वेसन्सको लोकसमा पर्छ, जुन फल्स हुन्छ चाहिँ के त त्यो चाहिँ पर्दैन। So the point So the point 2 comma 3 lies but कुन पोइन्ट चाहिँ परेको छैन त यो but 5 का minus 1 DOESNT does not lie on the locus। यति लेखिदिनुहोस्, भइहाल्छ है। यो चाहिँ हाम्रो डजन्ट लाई छ है, यो LIE lie on the locus है। यसरी हामीले गर्नुपर्ने हुन्छ। सिमिलरली क्वेसन्स नम्बर बी को म यता गर्छु। क्वेसन्स नम्बर बीमा पनि यस्तै छ। अब यसमा तिनवटा पोइन्ट दिएको छ। अब तिनवटा पोइन्टमा कुन कुन पोइन्ट पर्छ त्यही लेखाले हो। सो हामी यहाँ लेखौँ 1 को बी सोल्युसन, 1 को बी सोल्युसन गिभन इक्वेसन लेखिहालौँ, EQUATION given equation of locus, given equation of locus कति दिएको छ त x square plus y square equal to 41, x square plus y square equal to 41। Put the point, अब हामीले के पोइन्ट गरौँ 4 comma 5 in the equation we get हाम्रो कति छ त x square plus y square equal to 41। 4 हाम्रो के त x को भ्यालु हो, सो 4 को स्क्वायर अनि 5 भनेको y square को भ्यालु y को भ्यालु हो, 5 को स्क्वायर इक्वल टु 41। और अब यो कति हुन्छ 16 प्लस 25 इक्वल टु 41। यो दुइटै हाम्रो जोड्यो भने कति हुन्छ 41 इक्वल टु 41। ट्रु ट्रु लेखिदिनुहोस्। फेरि put the point, अब कुन पोइन्ट पुट गर्ने त -5 comma -4, -5 comma -4 in the equation we get हाम्रो ए इक्वेसनमा पुट गरौँ x square plus y square equal to 41 और x को भ्यालु कति छ त यसमा हाम्रो -5, -5 को स्क्वायर, y को भ्यालु कति छ त -4 को स्क्वायर इक्वल टु 41। -5 को स्क्वायर कति हुन्छ 25 प्लस -4 को स्क्वायर कति हुन्छ 16 इक्वल टु 41। सो this यो पनि कति हो त 41 इक्वल टु 41। यो दुइटाले जोड्नु भने कति हुन्छ 41 इक्वल टु 41। यो पनि के भयो त ट्रु, यो पनि के भयो त ट्रु भयो। Again put the point, 4 comma -5 in the equation we get, हाम्रो इक्वेसन के छ त x square plus y square equal to 41। So therefore अथवा और x को भ्यालु कति छ त यसमा 4 छ, 4 को स्क्वायर प्लस y को भ्यालु कति छ त -5 इक्वल टु 41। 4 को स्क्वायर 16 प्लस 5 -5 को स्क्वायर कति हुन्छ 25 इक्वल टु 41। सो देयरफोर यो पनि के त 41 इक्वल टु दुइटै पोइन्ट हामी सो हेन्स लेखौँ त हाम्रो तिनटै पोइन्ट पऱ्यो। हेन्स हामी लेखौँ 4 कमा 5 त्यसपछि -5 comma -4 and 4 comma -5 lies on the locus। यति लेखे पुग्छ है, यति लेख्नुभयो भने पुग्छ।
लेखे पुग्छ। अब तिनटै पोइन्ट पऱ्यो, अथवा तपाईँले सर्टकटमा त्यसरी पनि लेख्न सक्नुहुन्छ, अल पोइन्ट लाइन होइन, all point lies in the locus, त्यो पनि लेख्न सक्नुहुन्छ, all point lies on the locus है, यहाँ लेख्न पनि सक्नुहुन्छ all point lies on the locus, अथवा यसरी लेख्नुहोस् अथवा all point lies in the locus. So class 8 students, हाम्रो क्वेसन्स नम्बर 1 कम्प्लिट भएको छ। अब म क्वेसन्स नम्बर 2 अर्को भिडियोमा लिएर आउनेछु। हस् त, धन्यवाद, thanks for watching.